नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अब मेरो भिडियो यो आउँछ कि आउँदैन थाहा छैन होइन। अब युट्युबहरू सबै बन्द हुन्छ भन्ने भइरहेको छ, त्यही पनि कहिले बन्द हुन्छ थाहा छैन। अब अपलोड गरी हेर्छु, हजुरहरूले चाहिँ माया गरिदिनु होला। अब थाहा छैन होइन, अब कहिले भेटिन्छ भनेर। अब अचानक युट्युब फेसबुकहरू चाहिँ सबै बन्द हुन्छ अरे भन्ने सुनेको छु। अब कहाँसम्म सही हो भन्ने कुरा थाहा छैन। अनि अब जस्तो भए पनि त एक्सेप्ट गर्नु परिहाल्छ होइन। धेरै दिन भइसक्यो मोमो खाएको छैन नि त। अनि म मोमोको चाहिँ एकदम तलतल लागेर चाहिँ आज चाहिँ मैले झटपट मोमो बनाउन गइरहेको छु। अनि मैले चाहिँ यहाँ चाहिँ मोलेर राखिसकेको छु किमा। अनि यहाँनिर मेरो सेतो तिल, सेतो तिल चाहिँ एकदमै मिठो हुन्छ। म चाहिँ जहिले पनि सेतो तिलमै बनाउँछु। अनि यहाँ किमा रेडी छ। अनि आज चाहिँ मैले फिबालाई के भनेको छु भने मलाई चाहिँ सी मोमो बनाइदिन्छु न अलिकति भनेको छु। अब हेरौँ के गरिसिन्छ होइन। ल अब चाहिँ हाम्रो चाहिँ यहाँ सी मोमोको लागि चाहिँ कटिङ हुँदैछ। लसुन प्याज के के चाहिन्छ मलाई पनि थाहा छैन, सामग्री त छैन होइन।
डल्ले खुर्सानी जान्छु।
अलिकति मात्रै बनाउने, स्टिम मोमो धेरै बनाउने। यो चाहिँ खालि चाख्नलाई मात्रै, धेरै भयो सी मोमो खाएको छैन, त्यही भएर। मैले चाहिँ अस्ति खुर्सानी ल्याएको थिएँ। अब यत्रो खुर्सानी के गर्नु भनेर चाहिँ मैले चाहिँ यहाँनिर सुकाउन राखेको छु। तर एकदमै ढिला सुक्दो रहेछ कि, एकदम टाइम लाग्दो रहेछ। तर 4-5 दिन भयो एकदमै घाम लागिरहेको छ, अलिअलि हुँदैछ। अब 5 किलो जति ल्याएर चाहिँ फेरि यसको पेस्ट अनि अचारहरू बनाएर राख्नु पऱ्यो। अब भोलितिर ल्याउनु पर्ने भन्ने सोचिरहेको छु। अब चाहिँ हाम्रो पकाउनु सुरु भयो। पहिला पहिला चाहिँ फिफाले चाहिँ एकदमै मिठो सी मोमो बनाइसिन्थ्यो। अब अहिले चाहिँ कस्तो हुन्छ थाहा छैन, मिठो हुन्छ तर फिफाले बनाएको त। पहिला चाहिँ सस तयार गर्दै भइसिन्छ यसको। टमाटर हालिदिन्छु। अचेलको टमाटर कस्तो उनी नहुने कि है, पाक्दै पाक्दैन, डल्लो डल्लो भइरहन्छ कि खै कस्तो खाले लोकल टमाटर भनेर लिएर आएको त्यस्तो त हुन्छ। यहाँ चाहिँ हाम्रो सामग्रीहरू रेडी भइसकेको छ। यो चाहिँ अखबरेको पेस्ट, अनि यहाँ छ केचप, मरिचको धुलो। हजुर
धेरै हुन्छ यो।
पेस्ट
त्यो छ।
ए ऊ त्यहाँ त्यत्रो छ, प्याजहरू हाल्ने यसै होइन। ल अब चाहिँ हाम्रो पेस्ट हुँदैछ, अलमोस्ट हुन लाग्यो होला, भइसक्यो। ए ल पेस्ट तयार भयो।
अब पेस्ट त तयार भएर
अब यसलाई अर्को भाँडामा निकाल्ने
अर्को भाँडामा निकालेको
अनि त्यसलाई फ्राई गर्ने होला होइन।
एकैछिन फ्राई गर्ने त्यो
ए सस हेर्दाखेरि खाउँ खाउँ लागिसक्यो, बास्ना आइरहेको छ स्पाइसीको। मैले स्पाइसी बनाउनु भनेको छु। अनि अब चाहिँ प्याजलाई हामीसँग चाहिँ भेरे खुर्सानी नै धेरै थिएन कि, अनि थोरै बनाउने भनेर ट्राई गरेको मात्रै हो। राम्रो भयो भने चाहिँ फेरि बनाउने छ। भाइले पनि भनिराखेको छ अस्तिदेखिको। अब यसलाई पनि एकछिन धेरै गर्नु पर्दैन होइन। अब यसलाई पनि एकछिन पानी सुकाउने होला।
सस हाल्नु
ए, अब यतिको भइसकेपछि चाहिँ अब सस हालिदिने। मोमो नहालिकन खाउँ खाउँ लागिसक्यो, मोमो हालेर झन् के होला?
तपाईँलाई छैन।
छैन।
के पानीले पनि
पानीले पनि बन्द हुँदो रहेछ।
त्यो खुर्सानी।
भयो। अब एकछिन उमालिसकेपछि चाहिँ अनि हाम्रो होइन यो सस चाहिँ रेडी भयो। अब म चाहिँ मोमो बनाउनुतिर लाग्छु। म चाहिँ यहाँ मोमोको तयारी गर्दैछु। यहाँ स्तुतिहरू चाहिँ लाइभ आइराखेको छ, म यहाँ सुनेर बसिराखेको छु। मेरो चाहिँ यहाँनिर मोमो चाहिँ म आफै बेल्दै पकाउँदै गर्दैछु। यहाँ चाहिँ मेरो यति रेडी भइसकेको छ। यहाँ एक भाँडा रेडी भइसकेको छ, यहाँ स्टार्ट गरिरहेको छु। अनि म चाहिँ यहाँनिर बिग बस हेर्दै गर्दैछु। यहाँ चाहिँ सी मोमोको लागि चाहिँ मोमो फ्राई हुँदैछ। यसलाई चाहिँ हल्का 5 मिनट जति स्टिम गरेर अनि फ्राई गर्न लागेको, फेरि काँचो भयो भने फेरि बेफुल्ला भनेर। यहाँ हाम्रो मोमोको अचार रेडी भइसकेको छ। रातो बनाउनु पर्छ। ल अब चाहिँ यतिको फ्राई भएपछि निकालिदिने। अर्को लट चाहिँ यहाँ हुँदैछ। अब चाहिँ हाम्रो सबै फ्राई मोमो भइसक्यो। अब चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। अब यसमा डुबाइदिने त्यसलाई। अब चाहिँ यो ससमा चाहिँ यो फ्राई गरेको मोमो चाहिँ राखिदिने। अझै बेल पेपरहरू मजाले चाहिन्छ, हामीसँग चाहिँ थिएन कि अचानक भिडियो बनाउनु पर्यो, त्यही भएर। यसमा चाहिँ रङ्गी बिरङ्गी क्याप्सिकमहरू हाल्यो भने है अझै राम्रो देख्छ। रङ्गी चङ्गी हुन्छ नि, पहेँलो रङको, रातो, हरियो क्याप्सिकम हाल्नुपर्छ। मसँग चाहिँ ग्रिन मात्रै थियो, त्यही पनि धेरै थिएन, त्यही पनि ट्राई गरौँ भनेर फर्स्ट ट्राई हो। फर्स्ट ट्राई त होइन, अमेरिका पनि बनाएको त हो नि होइन, यहीँ बनाएको हो क्या अरे। निरो आमालाई पनि एकदमै मनपर्छ हजुरले बनाएको सी मोमो। ल अब चाहिँ फाइनली सी मोमो चाहिँ रेडी भयो। अब चाहिँ यसलाई म सर्भिङ गर्छु। ढिला भइसक्यो, अब यसलाई चाहिँ ढिलो नगरिकन खानुपर्ने हुन्छ, नभए सेलायो भने मिठो हुँदैन, साह्रो हुन्छ। यो चाहिँ फिफालाई हो। ल अब चाहिँ मेरो सी मोमो चाहिँ यहाँ आइसकेको छ। मिठो भएको छ अरे, फिफाले ट्राई गरे होइन, मिठो भएको छ अरे। रे अब थाहा छैन, मैले चाहिँ ट्राई गरेको छुइनँ। अब चाहिँ म ट्राई गर्न गइरहेको छु। हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ म सँगसँगै इन्जोय लिनु होला। यो चाहिँ सी मोमो हो, हामीसँग स्टिम मोमो पनि छ अनि अचार पनि छ यहाँ। ल गाइस चियर्स। ल अब मैले खाएँ है त।
पिरो अलिक कम भएको हो।